Hello everyone, back to my channel. फेरि पनि सुगमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। मसिनो आउनु खोजिरहेको छ कति छ। अनि र म चाहिँ अहिले पसल जान लाग्यो। पसल गएर चाहिँ म अनि फेरि ड्युटीमा जान्छु। अनि त्यही सिजी ल्यान्डमार्कको मुनिपट्टि ब्ल्याक फरेस्टमा कुकुर त्यहाँ छ, बाख्राहरू सबै त्यहाँ छ, मम्मी त्यहाँ हुन्छ, बाबु फुल टिप्दै हुन्छ। र यस्तो छ कि म एकदम मेहनतिलो छ कि आज काम गऱ्यो अनि काम गऱ्यो, फेरि बेलुका आयो सुत्यो, बिहान उठ्यो जुरुको उठ्यो, फेरि अब के भने जति बजी आए पनि बिहान उठ्नु पऱ्यो, पसल जानु पऱ्यो, पसल खोल्नु पऱ्यो, सबै गर्नु पऱ्यो। पानी पनि पर्न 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 लागिरहेको जस्तो छ। अनि जे पनि गर्नु पर्छ कि दाइ। म चाहिँ अब त्यस्तै, अब म फेरि होस्टेल पनि बस्न सक्छु। यो सिजी ल्यान्डमार्कको होस्टेल हाम्रो सही चोकमा छ, होस्टेलमा पनि बस्न सक्छु। र आजको मेरो आउटफिट चाहिँ यही भइहाल्यो। आउटफिट यो प्यान्ट अनि जुत्ता, यो सर्ट, कस्तो के छ राम्रो देख्यो होला होइन। आउटफिट यही भइहाल्यो। अनि भ्यू दामी आइरहेछ चक्की पारामा है, चक्की चक्की। त्यही हो गाइस, म पसलतिर जान्छु, पसल गएर सामान खोल्छु। अनि म त एका टाइम त मेरो भ्लग भनेको त 11 बजीसम्म हो नि त। 11 बजीसम्म जति कन्टेन्ट जे जे पाउँछु मैले सबै इन्टरटेनमेन्ट गर्नु पऱ्यो। र अनि सिजीमा पनि यसो टोइलेट निस्केको बेला र खाजा खाने बेला, खाजा त मैले त्यहीँ भित्रै खान्छु, तर त्यही पनि त्यस बेला वासरुम गएको बेला, मुख धोएको बेला सबैको त्यतिखेर मैले टाइम निकालेर म तपाईँलाई भ्लग बनाउँछु। र बिहानको 8 बजी आउँछ कि 9 बजी आउँछ मेरो भ्लग चाहिँ। मैले अस्ति भनेको थिएँ यो मेरो भ्लगमा होइन, जो जसले हेर्नु भएको छ सुन्नु भइसक्यो होला है त गाइस। गाइस म चाहिँ च्याक्कीपारामा पसल आएर पनि सामानहरू पनि मिलाएर पनि एकदम दामी तरिकाले पनि म बसिसकेको छु। अनि हेर्नु पसिना लास्टै आउँछ कि गर्मी, एकदम गर्मी छ गाइस। त्यस्तोमा म अझ सिजीमा काम गर्ने, सिजीमा त त्यस्तै हुन्छ, गर्मी नै हुन्छ। म एसीमा त होइन नि त काम गर्ने, लगभग बाहिरै हो काम गर्ने त। म बाहिरै आउनु न एक्चुली, अब जो जसले मेरो भ्लग हेर्नुहुन्छ एक्चुली आइदिनु, भिजिट गरिदिनु ब्ल्याक फरेस्ट सिजीमा, मलाई पनि देख्नुहुन्छ गाइजहरूले होइन। त्यही हो, अब के कस्तो भन्ने, अब गाइज काम गर्न चाहिँ साह्रै नै गाह्रो रहेछ। अरू म जतिवटा ठाउँमा गरेँ कि अरू जस्तो चाहिँ छैन क्या त्यो। लगभग म अरू ठाउँमा त बस्ने, अब मोबाइल हेर्ने त्यो पनि गर्थेँ नि त, त्यहाँ त त्यस्तो नबनिरहेछ। जस्तै अब मैले चिया बगैँचामा मेरो कहिले भ्लग हेर्दाखेरि चिया बगैँचामा मैले कस्तो भिडियो बनाउँथेँ, त्यहाँको भिडियोहरू बनाउँथेँ, मान्छेहरू आएको पनि भिडियो बनाउँथेँ। तर त्यहाँ मान्छे आउँदाखेरि भिडियो नबनाउने, मान्छे नआउँदा पनि भिडियो नबनाउने कि भन्नु खोजेको गाह्रो रहेछ। अब त्यो काम गर्नेहरूलाई नि त बिचराहरू, त्यो काम गर्नेहरूलाई कसरी चढेर हिँड्ने खाने माथि टुप्पोमा बिचरा खस्नै सक्छ, केही सेफ्टी छैन, गाह्रो छ। म त कसरी उभिन्छु थाहा छ, यसरी उभिने हो ट्याक्क, यसरी एउटा हात पछाडि हुन्छ अनि यसरी गाइस यस्तो तरिकाले उभिनुपर्छ म त। अनि त्यही हो, बाबाले पूजा सुजा गरेर पनि पूजा गर्नेको सामान पनि लिएर के अरे धोइसक्नु भएछ। अब पूजा सुजा हुन्छ अनि खाजा साजा पनि खाइन्छ हामीले टक्क पारामा है। त म फेरि पनि बोल्न लागिसकेको छु। अहिलेको टाइम चाहिँ लगभग 10:20 भइसक्यो होला। मेरो खाना पनि आएको छैन। म ड्युटीमा जाने बेला पनि भइसक्यो। र तपाईँहरूलाई एउटा कुरो चाहिँ मैले भन्न बिर्सेको कि तपाईँहरू छक्क पर्नु होला है, आमामा छक्क पर्नु होला है, आमा नपर्नु के छक्क नपर्नु। मैले कपाल काट्यो भन्दैमा अनि छक्क पर्दिने त तपाईँहरू, मैले कपाल काटेँ भन्दैमा छक्क पर्दिने त। अनि त्यहाँ गला लाएर के गर्नु त नि, अब कपाल काटिदिनै पऱ्यो नि त, कपाल काट्नै पऱ्यो क्या गाइजहरू। किनकि अब यहाँको त ठुलो गरे काट्रे आम्बो, यति कपाल पनि ठुलो गऱ्यो आम्मामा। म्यानेजर के त्यहाँको अर्को नि म्यानेजर रहेछ कि, एउटा म्यानेजर त चिनेको दाइ हो होइन, अनि अर्को पनि म्यानेजर रहेछ कि आम्बो है। त्यो आएको भाइ तिम्रो कपाल ठुलो भएछ, तिम्रो ह्याबिटै हुन्छ यहाँ हानिदिनु जस्तो म्यानेजरलाई पनि यार, कसम भनेको यार, यस्तो नै हुन्छ गाइजहरू यार। झन् है यत्रो ठुलो कपाल थियो यार, यत्रो ठुलो कपाल थियो, तपाईँले अर्को भ्लगमा पनि हेर्न सक्नुहुन्थ्यो। त्यो कपाललाई चाहिँ मैले राम्रोसँगले काटिरहेको थिएँ यार, झन् अझै कपाल काटेर आम्मा कन्सेप्ट त ततेर आएको थियो नि गाइस मेरो चाहिँ, त्यही हो गाइस। जान्छु भने अब म चाहिँ खानासाना खान्छु होला। खाना चाहिँ किनकि आएको छैन अहिले, खाना अब एकछिनमा आउँछ होला। अनि खानासाना खाएर म ट्याक्क बाटो लाग्ने बेला र उहाँ बाटो के लाग्यो भने म्याजिकमा त भिडियो बनाउँदिनँ, तपाईँलाई थाहा नै छ। म्याजिकबाट डाइरेक्ट म म्याजिकबाट झरेपछि सिजी ल्यान्डमार्क इन्ट्री गरेपछि म तपाईँलाई भेट्छु। देख्न सक्नुहुन्छ त्यही अगाडिको भयो सिजी ल्यान्डमार्क। अनि यो ब्ल्याक फरेस्ट म काम गर्ने ठाउँ तपाईँले देख्न सक्नुभयो होइन, एकदम राम्रो छ। म काम गर्छु अनि काम गर्ने बेला बिच बिचमा फुर्सद हुन्छ नि, त्यस बेला चाहिँ भेट्छु ल। अहिले चाहिँ म ड्युटीमा आउन आइसकेँ नि त, त्यही भएर है त। गाइस होइन, म चाहिँ ट्याक्क बाटोमा बाहिर निस्किसकेँ। बाहिर भन्दा पनि यहाँ खाना आएको छ। अब खाना लिनको लागि म निस्किँदैछु। म र दिदी र त्यो दिदी र म चाहिँ खाना लिनुको लागि निस्किँदैछु। अर्को दिदी जानुहुन्छ किनकि म चाहिँ मै जान्छु भनेर भ्लग बनाउनुको लागि निस्किएको होइन। अनि हाम्रो चाहिँ यहाँ चप्पल पसलहरू तपाईँले देख्नै सक्नुभयो। ऊ त्यो है हाम्रो गाडी चाहिँ ब्ल्याक फरेस्ट छ, तपाईँले देख्न सक्नुहुन्छ। दिदी खोइ यता हेर्दैन न दिदी यार, के हो र दिदी थ्याट तपाईँ। अनि हाम्रो चाहिँ त्यसरी यो अब आज चाहिँ म म्याजिकमै जान्छु होला, किनकि 9 बजीसम्म नि म्याजिक चल्दो रहेछ भन्ने थाहा। मैले हिजो चाहिँ 9 बजीसम्म नि म्याजिक चलेको देखिरहेको थिएँ क्या। अब एकचोटि यसो हेर्छु, अनि 9 बजीसम्म म्याजिक आयो भने आयो, आएन भने चाहिँ म यतै जान्छु। अब खाना लिनको लागि त्यो ब्ल्याक फरेस्टमा खाना आउँछ, त्यो गाडी देख्नुभएको छ ब्ल्याक फरेस्टमा, पारी नै हो जाने। चौकीपारामा खाना त्यही हो, एप्पल हब त्यहाँ सबै छ। अब सिजी ल्यान्डमार्क हेर्न सक्नुहुन्छ तपाईँले। ओहो गाह्रो छ हौ, सिधै हान्दै पनि हान्दै हान्दै ल गाइस म खानासाना लिन्छु। चौकीपारामा म चाहिँ अहिले सिजी ल्यान्डमार्कको हामी चाहिँ यो यसमा छौँ, यो लिफ्टमा, किनकि अब लिफ्टमा म चाहिँ अब लिफ्टमा ठगेर जाँदैछु। आम्बो कस्तो धनी है म, लिफ्टमा ठगेर जाने के। आम्मामा टोइलेट भन्दा पनि टोइलेट त झन् आएको छैन, त्यही पनि म भ्लगको लागि चाहिँ म टक्कै निस्किन्छु भनेर चाहिँ मैले भ्लग गरिरहेको छु। तपाईँले देख्नै सक्नुहुन्छ होइन, यता छ सबै छ। म एक राउन्ड हान्छु, कति कति काम गर्ने कि एकछिन भए पनि फ्रेस त हुनु पऱ्यो। म यसरी राउन्ड हान्नु चाहिँ त्यहाँबाट जान्छु, अब नआए पनि अब गर्नु पऱ्यो नि त फेरि, किनकि अब एकछिनमा फेरि च्याप्यो भने त फेरि अघि भर्खर गराएको होइनस् भन्ने हुन्छ नि त। अनि त्यही भएर म चाहिँ अब यही हो मेरो भ्लग, अब तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँको मैले 11 बजीसम्म पुरा इन्टरटेनमेन्ट है, अब कस्तो के हुन्छ होइन। त्यहाँको अझ माथि गइदिनुपर्छ कि अब नजाऊँ अझ माथि त। अनि हाम्रो त्यो भयो त्यहीँ हो, हाम्रो ब्ल्याक फरेस्ट त्यहीँ हो, देख्नै सक्नुहुन्छ तपाईँले ब्ल्याक फरेस्टको। म चाहिँ पिसाब हेरेर पनि आएँ, पिसाब लाग्यो भन्ने गीत छ नि गाडीहरू होइन, तपाईँले देख्न सक्नुहुन्छ। अब म चाहिँ अब त्यसमा जान्छु उता यसो एक कसरी घुमेर अनि यताबाट लिफ्टमा जान्छु कि केसमा जान्छु। त्यहाँ मान्छेहरू त आउनु भएको छैन। ओ त्यो मान्छे ऊ त्यहाँ छ नि, त्यो चाहिँ सेफ दिदी है, अहिले देखिएन छ यहाँबाट। म तपाईँलाई त्यहाँबाट चाहिँ देखाइदिन सक्छु सेफ दिदी, सेफ त्यहाँबाट हेर्नै सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो वेटर भइहाल्यो, वेटर यो वेटर भइहाल्यो। सेफ चाहिँ अहिले लेख्नु भएको रहेछ। अनि त्यहाँ बारको मान्छे हुनुहुन्छ, बारहरूको सबै हुनुहुन्छ कि एकदम राम्रो, एकदम त्यो छ कुल छ होइन। अब काममा जानु पऱ्यो, किनकि अब काममा आयो नि त भ्लग बनाउनु त, भ्लग पनि बनाउने काम पनि गर्ने। म एकैचोटि दुई तिन तर्फ हिँड्छु होइन। अब यस्तै छ, यहाँबाट चाहिँ जान सकिन्न, यसरी घुम्यो त्यहाँ लिफ्टमा गयो, यहाँ लिफ्ट छ, किनकि झ्यालमा चाहिँ क्या भरिमा जान। अनि लिफ्टमा ट्याक्क पारामा लिफ्टमा जान्छु। अनि त्यसपछि के कस्तो हुन्छ हेर्दै जानु होला है। यस्तो तनाव भयो कि गाइस, यो मैले 350 रुपियाँको खाना पऱ्यो कि। अनि प्रिन्ट त्यो ट्यापमा चाहिँ मैले एउटा हालेको, अनि अलिकति मिस्टेकले दुईवटा गइदिएछ कि, दुईवटा गइसकेछ। अनि उता किचनमा बनिसकेछ। अनि किचनमा बनेपछि अब जसरी नै खानै पऱ्यो। 350को माल यार यस्तो छ यार, यस्तो छ है आम्मामा। गाइस जिन्दगीमा यस्तो घाटा पाएको मैले आम्मामा कसम कहिले पनि पाएको थिएन होला क्या। अब खोल्टीमा भने होइन एक रुपियाँ तपाईँले देख्नै सक्नुहुन्छ कि। ल हेर्नु ल के छ खोल्टीमा, केही छ मेरो आम्मा। यतापट्टि हेर्नु तपाईँले, अब यतापट्टि नि, यता पनि देखाइदिन्छु रोक्नु ल।
ओहो गाइस 5 रुपियाँ रहेछ ल, खोल्टीमा चाहिँ 5 रुपियाँ चाहिँ रहेछ। अनि म चाहिँ 5 रुपियाँ भयो। अनि यस्तो भइदियो कि के भइदियो भन्दाखेरि के हो त्यो हाम्रो त अब कम्प्युटर सिस्टम हो नि त होइन, जुन चाहिँ ल्यापटप अब ल्याब के अरे जुन चाहिँ ट्याब सिस्टम हुन्छ, ट्याबबाट चाहिँ त्यसमा गर्ने। अनि त्यसपछि दुईवटा प्रिन्ट भइदिएछ, त्यसपछि खाना पऱ्यो नि त मैले। अनि 350 रुपियाँ चाहिँ हाम्रो चुना लाग्यो, तनाव भयो कि। अनि सेफ दिदीहरू यता हुनुहुन्छ, अनि सेफ दिदी अनि वेटर, अनि म सेफ दिदीलाई चाहिँ देखाइदिन्छु। हाम्रो चाहिँ भइहाल्यो, यता भिजिट गर्नु छ भने आउनु सक्नुहुन्छ होइन। ट्याक्क हाम्रो सेफ दिदी।
अपाङ्ग जस्तो।
अनि गाडीहरू चलाउनु छ भने गाडीहरू ल्याउनु ट्याक्क। यो चाहिँ हाम्रो KFC है। म एक दिन यहाँ पनि, म यहाँ एक दिन अब ट्राई गर्न आउँछु, अवश्य यहाँ एक दिन ट्राई गर्न आउँछु। अनि हाम्रो त्यहाँ चाहिँ म्यानेजर के अरे यो जुन चाहिँ त्यो चलाउने दिदीहरू हुन्छ ठ्याक्क भरमा। अब एकछिनमा बाबा हुनुहुन्छ र मेरो चाहिँ कति मिनटको भिडियोमा मलाई थाहा पनि छैन, म अब गएर एडिट गर्छु। अहिले लगभग 9 कति भयो, टाइम 9 कति भइसकेको छ। अनि त्यही हो, गाह्रो छ भाइ। यस्तरी चाहिँ हेलचक्राइ नगर्नुपर्ने रहेछ। हेलचक्राइ त मैले गरेको थिएन, तर एउटा गरेर दुईवटा प्रिन्ट भएछ, पेट पनि डुम्म भएछ गाइजहरू यार। ल जे जस्तो हुन्छ हेर्दै जानु होला। म अब ट्याक्क बारेमा कति मिनटको गर्छु हेर्दै जानु होला है त। गाइज म चाहिँ अब घर आएर पनि फ्रेस भएर पनि बसिसकेको छु। अनि मम्मीहरू चाहिँ बल्ल खाना खानु आउनुभएको छ। अब मेरो होटेलमा खाना कस्तो थियो र यहाँको एकदम यहाँको लोकल खाना, अब हाम्रो त त्यही बोइल, त्यो बोइल भएको त्यस्तो गाइज के गर्ने। त्यही हो गाइज, आजको लागि यति नै। र मेरो 100 200 शब्द यहाँ टुङ्गेको छ है।